सीताको दाइले त रक्सी खाएर सम्पत्तिका लागि आमासँग झगडा गर्दा गर्दै आमामाथि हातै उठाउँछन्। अनि अझ त्यति मात्रै कहाँ हो र, आमाले मेरो प्राण रहिन्जेलसम्म तँलाई यो सम्पत्ति छुन दिन्न भन्दाखेरि त ए त्यसो भए यो सम्पत्तिका लागि मैले तँ बुढीलाई मार्नुपर्ने भयो होइन त भनेर चिरपटले आमालाई पिट्न जान्छन्। अनि आमा त हारगुहार गर्दै रुँदै रुँदै उता बाजेको घरतिर पुग्छिन्। अनि यता चाहिँ खोतल खातल पारेर लाल पूर्जाहरू निकाली भ्याउँछन्। भोलिपल्ट बिहान बाजे र सीताकी आमा आउँछन्। बिचरी सीताकी आमा एकदमै डराएकी थिइन्। बाजे आएर ए विनोद विनोद बाहिर आइज, कहाँ लुकेर बसेको छस्, बाहिर आइज भनेर कराउँदाखेरि बल्ल बल्ल त्यो सीताको दाई भाउजू बाहिर आएका थिए। अनि बाजेले तँलाई अलिकति पनि लाज लाग्दैन आफ्नी आमामाथि हात उठाउनको लागि, आफ्नी आमामाथि हात उठाउँदाखेरि तेरो हात कामेनन् भनेर कराउँदाखेरि त सीताकी भाउजू हेर न यो चोथाले बढी भएर पिटिहालेको चाहिँ छैन है, पिटाउला जस्तो गरेको मात्रै हो भनेर चटचटी बाजेकी थिइन्। अनि बाजेले त तिमी बढी नभऊ है, दुधको साँची बिरालो नबन बुहारी, तिमीलाई तिम्रो बा आमाले यही संस्कार दिएका थिए भनेर कराउँदाखेरि त मेरो मरिसकेको बा आमाको नाम नलिनु है बाजे भनेर झन् च्याठिन थाल्छिन्। अनि सीताकी आमाले भयो बाजे भयो छोडिदिनुहोस्, यिनीहरूलाई केही नभन्नुहोस्, अब जे गर्छन् गर्छन्, तिमीहरूलाई लाल पूर्जा चाहिएको होइन, ल पख ट्याङ्कामा छ म झिकेर दिन्छु भनेर भित्र जान लाग्दाखेरि त विनोदले त रोक्दै भयो आमा तपाईँले दुःख गर्नु पर्दैन भनेर त गोजीबाट लाल पूर्जा निकालेर देखाएर मैले भेटाइसकेँ लाल पूर्जा भनेर त अब म अहिले नै गएर घनश्यामलाई यो जग्गा देखाउँछु भन्दै तपाईँले हिजो बेलुकै दिएको भए यति विधि तमासा गर्नु पर्थेन भन्छन्। र आमाको अगाडि आइसकेपछि चिन्ता नगर्ने, यो घरमा मैले हात पनि लगाउँदिनँ भनेर त उनी घनश्याम काकाको घरतिर जान्छन्। अनि यता रमेश चाहिँ गमलामा पानी हाल्दै थिए। यतिकैमा त विनोद हातमा लाल पूर्जा बोकेर आउँछन्। काका खै काकालाई बोला भन्छन्। अनि किन र दाइ भन्दाखेरि काम छ, जग्गाको लाल पूर्जा लिएर आएछु त्यही भएर भन्दाखेरि काकीले दिन मान्नु भयो त भन्छन्। अनि मेरो सम्पत्ति दिन नमाने कसले दिन्छ त अनि भन्दै दिन मान्नु भएको थियो र मैले पिटेर लिएर आएको, के गर्छस् त तैँले भनेर फेरि रमेशलाई थर्काउन थाल्छन्। अनि रमेशले सीतासँग सल्लाह गर्नुभयो त भन्दाखेरि मेरो सम्पत्ति बेच्नु कि राखौँ, तँलाई के मतलब, अनि मैले कोसँग सल्लाह गर्नु पर्यो भनेर कराउँदै थिए। अनि यतिकैमा त घनश्याम काका काकी आइपुग्छन्। अनि त्यसपछि त के भयो भनेर सोद्धाखेरि त अनि हेर्नु न यहाँ मेरो सम्पत्ति उसलाई पो खसखस त बेचौँ भनेको त भन्दाखेरि अनि केसरी आमाले नि ए केटा त किन यसरी अर्काको सम्पत्तिमा आँखा गाड्न थालेको, काम पाइनस् बुहारी पाडाको कन्नो कना भनेको जस्तो, जा गएर खुरुको घाँस काटेर लिएर आइज भनेर कराउँछिन्। अनि त्यसपछि त ती घनश्याम काकाले पनि त धेरै जान्ने नभए अर्काको घरको कुरामा तँलाई बोल्नु पर्दैन भनेर कराउँछन्। रमेश त भनिँदै जान्छन्, हेर न घाँस काट्न जा भनेको कता गएको हो नटेरी नटेरी भनेर रिसाएकी थिइन्। अनि त्यसपछि अर्काको सम्पत्तिमा आँखा गाडेपछि यस्तै त हुन्छ नि भन्छन्। अनि विनोद नआएको भए सबै सम्पत्ति खाउँला भन्ने सोचेको थियो के अरे, अब विनोद आयो त्यही भएर रिसाएर गएको होला नि भनेर केसरी आमाले भन्छन्। अनि त्यसपछि ल ल आइज यतै आएर कुरा गरौँ भनेर उनीहरू त्यही अब लाल पूर्जा हेरेर कुरा गर्न थाल्छन्। अनि रमेश त सीताकी आमाको घरमा पुग्छन् र काकी तपाईँले विनोद दाइलाई लाल पूर्जा दिनुभएको हो भनेर भन्छन्। अनि हो भन्दाखेरि त्यो विनोद दाइले लाल पूर्जा किन लिएर गएको थाहा छ भन्दा मेरो छोरोले लाल पूर्जा मागेको किन हो भन्ने मलाई थाहा छैन, पैसा चाहिएको रहेछ उसले त्यही भएर दिएको भन्दाखेरि त ए यतिका वर्षसम्म हराएको मान्छे अहिले टुप्लुक्क कसरी आइपुग्यो भनेको त थाहा पाएँ मैले पनि भन्छन्। तपाईँको छोरो यतिका वर्षपछि आएको त तपाईँको मायाले होइन रहेछ काकी, सम्पत्तिको मायाले होइछ भनिदिन्छन्। सीताकी आमा केही बोल्नै सक्दैनन्। यो कुरा सीतालाई भन्नुभयो त भन्दाखेरि छैन, किन भन्नु पर्यो सीतालाई भन्दै थिइन्। अनि किन नभने नि सीता पनि यो घरको छोरी हो भन्दै थिए। भित्रबाट त सीताकी भाउजू किन भन्नु पर्यो, कसलाई भन्नु पर्यो भन्दै कराउँदै आउँछिन्। अनि त्यसपछि त कसलाई भन्ने नि, तपाईँहरू यो घरमा नहुँदाखेरि सीता नै काकीको छोरा भने पनि छोरी भने पनि भएर बसेकी थिए, अनि त्यसलाई नभन्ने जे भए पनि त्यो यो घरकी छोरी हो भनेर रमेश बाज्दै थिए। अनि सीताकी आमाले त परेको छैन कसैलाई पनि भन्नको लागि, यहाँ भएका हरेक कुरा तैँले सीतालाई भन्नुपर्छ, के त सीताको नारद मुनि हो भनेर त कराउन थाल्छिन्। तँलाई हाम्रो घरको किन चासो चाहियो भनेर सीताकी आमाले त्यस्तो भन्दाखेरि त ठिक भन्नुभयो तपाईँले, मलाई अर्काको घरको किन चासो, तपाईँकै छोरा, तपाईँको सम्पत्ति, तपाईँको इच्छा जेसुकै गर्नुहोस्, तर यो कुरा सीतालाई नभनिकन त म बस्दै बस्दिनँ, मेरो मनलाई शान्ति नै मिल्दैन भन्दा त सीताकी आमा त रिसाएर के भन्छस् तैँले, सीतालाई के भन्छस्, एकचोटि भनेको तैँले बुझ्दैनस्, मेरो घरको विषयमा तैँले चासो नदेखा भनेको सुन्दैनस् भनेर त सीतालाई भन्न लाग्यो भनेर होला गालामा एक थप्पड हानिदिन्छन्। अनि त्यसपछि त रमेश एकदमै रिसाउँछन्। अनि खुर्क यहाँबाट जा, मेरो आँगनमा पाइला टेक्न पनि आउनु पर्दैन, मेरो छोरा बुहारीले जेसुकै गरून् न मलाई त्यसैमा खुसी छ, तँलाई के को मतलब भनेर त कराएर रमेशलाई बेसरी गाली गर्छिन्। अनि रमेश त त्यहाँबाट रिसाउँदै जान्छन्। अनि रमेश त बाजेको घरमा रिसाउँदै गएर फोन ल्याउनुहोस् त, सीतालाई फोन गर्नु पर्यो, विनोद दाइ र काकी मिलेर बारी बेच्न लागेछन् भन्दाखेरि थाहा छ मलाई भन्छन्। अनि त्यसपछि त आखिरी काकीले किन त्यसरी जग्गा बेच्न भयो भन्दाखेरि सुभद्राको राजी खुसीले होइन, विनोदको करकापले हो भन्दा हो करकापले हो म मान्छु, तर विनोद दाइले त्यस्तो के जादु गरेर काकीले जग्गा बेच्नको लागि तयार हुनुभयो भन्दाखेरि त कुनै जादु गरेको होइन, त्यो विनोदले हिजो रक्सी खाएर आमालाई पिटेछ अनि अझ छोरा बुहारी मिलेर चिरपटले हानेर मार्न लागेका रहेछन्। हार गुहार गर्दै सुभद्रा यहाँ आइपुगी, मलाई भनेकी थिए अनि मलाई एकदमै पारो तातेको थियो, गएर त्यसको हात काटिदिन्छु भनेको थिएँ, तर सुभद्राले मलाई रोकी भनेर उनले सुनाउँछन्। अनि त्यसपछि त ए उसले काकीलाई पो कुटेको, यो सबै हुँदाखेरि तपाईँले मलाई किन नभन्नु भएको भन्दाखेरि मैले भनेको थिएँ रमेशलाई पनि भन्नु पर्यो बोलाउनु पर्यो भनेर, तर सुभद्राले नै तपाईँ त यति विधि रिसाउनु भएको छ भने त्यो रमेशले त झन् आफूले आफूलाई कन्ट्रोल गर्नै सक्दैन, त्यसले मेरो लागि भनेपछि जे पनि गर्न तयार छ, फेरि विनोद र रमेशको झगडा पर्न सक्छ बाजे भनेर सुभद्राले नै मलाई रोकेकी थिए, त्यही भएर म चुप लागेर बसेको, त्यसले आमालाई हात उठाएको थियो भनेर बाजेले सबै कुरा भनिदिएपछि त ए त्यसले मेरो काकीलाई कुटेको, अब मैले त्यसलाई बाँकी राख्दिनँ भनेर रमेश त त्यहाँबाट पुतुतु दौडेर पुग्छन्। अनि उहाँ उनीहरूको तल बारीमा घनश्याम काका काकी तिनको बुढी अनि एकजना मान्छे खुब नक्सा हेर्दै त्यहाँ डोरो सोरो टाँग्दै गरेका रहेछन्। रमेश त खाउरा जस्तो गरेर बाघले झम्टिएको जस्तो गरेर विनोदलाई झम्टिएर पिट्न थाल्छन्। त्यति 4-5 जना मान्छेले पनि रमेश र विनोदलाई छुट्याउन सकिरहेका थिएनन्, भकुर्नुसम्म भकुरेका थिए। अनि बाजे र आमा पनि हतार हतार गरेर पुग्छन्। अनि त्यसपछि ए रमेश ए रमेश छोड्दे छोड्दे भन्दै काकीले भनिसकेपछि बल्ल बल्ल छोडिदिन्छन्। अनि त्यसपछि त तपाईँ त मान्छे होइन, तपाईँ त कुकुर हो, कुकुर आफ्नो आमालाई त्यसरी कसैले हात हाल्छ भनेर रमेश त जोसिँदै रिसाउँदै गर्छन्। अनि बाजेले पनि यो मान्छे भएको भए त आफ्नी आमालाई त्यसरी हात उठाउँदै उठाउँथेन नि, यो त पापी हो पापी भनेर कराउँछन्। अनि त्यसपछि त घनश्याम बाले पनि ए विनोद मैले यो के सुन्दैछु हँ, तैँले आफ्नी आमामाथि हात उठाएर यो लाल पूर्जा लिएर आएको भन्छन्। अनि त्यसपछि त्यो दिन नमानेपछि के गर्नु त भन्दै थिए। अनि ती केसरी आमाले पनि थुइक्क तँलाई लाज नभएको, तँलाई बिजेती आफ्नो आमालाई फकाइ फुलाइ गरेर लाल पूर्जा लिएर आयो होला भनेको त यसले त त्यसरी आमालाई हात उठाएर पो लाल पूर्जा लिएर आएको रहेछ त भनेर तिनले पनि कराउँछिन्। फकाउँदाखेरि नमानेपछि मैले के गर्नु त भन्दै विनोद उहाँ बुढीको आडा लाएर बोलिरहेका थिए। अनि रमेशले त ए फकाउँदा मानेन भनेर मार्न खोज्ने भनेर त जोसिँदै उहीँ जान्छन्। अनि त्यसपछि त यत्रा वर्ष इन्डिया बसेर तपाईँ किन आउनुभयो भनेको त त्यही आमाको सम्पत्तिको लागि है होइन। अनि इन्डिया बसेर तपाईँले यही कुरा सिक्नु भएको याद गर्नुहोस्, आज तपाईँले तपाईँकी आमालाई पिट्नु भएको छ, भोलि तपाईँका छोराछोरीले पनि तपाईँहरूमाथि यस्तै व्यवहार गर्छन् भनेर त बेसरी गाली गर्छन्। अनि घनश्याम काकाले चाहिँ तैँले आमालाई पिटेकोमा मेरो पनि आपत्ति छ, खुरुक्क आमासँग माफी माग भनेर थर्काएका थिए। अनि केसरी आमाले पनि जा आमासँग माफी माग भनेर कराउँदाखेरि गल्ती भए आमा मलाई माफ गरिदिनु भनेका थिए। अनि रमेश त रिसाउँदै ए आमासँग त्यसरी माफ माग्छन् भनेर त हतसात बटार दिएर ऐया कि ऐया भन्ने बनाउँछन् र अनि आमासँग कसरी माफी माग्नुपर्छ भन्ने कुरा मैले सिकाउने हो भनेर त धक्क लिएर आमाको खुट्टामा पुऱ्याइदिन्छन्। अनि त्यसपछि त मलाई माफ गरिदिनु आमा भनेर उहाँ आमाको खुट्टा समातेर विनोद माफी माग्दै थिए। अनि तिनकी बुढीलाई चाहिँ तपाईँलाई चाहिँ मैले छुट्टै निम्तो दिनुपर्छ भनेर रमेशले कराएपछि चाहिँ तिनी पनि दौडिँदै गएर अर्कोतिरको खुट्टा समाउँछिन् र हामीलाई माफ गरिदिनु आमा, अब आइन्दा हामीले कहिल्यै पनि यस्तो गर्ने छैनौँ भनेर दुइटैले माफी माग्छन्। अनि त्यसरी उनीहरूले खुट्टा समातेर माफी मागिसकेपछि चाहिँ रमेशलाई सीताकी आमाले तैँले यिनीहरूलाई माफी माग्न लगाएर ठुलो काम गरिस् बाबु, यदि यिनीहरूले यसरी माफी नमागेको भए म जस्ता हजारौँ आमाहरूको अपमान हुन्थ्यो। 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध खुवाएर यिनीहरूको गु मुत स्याहारेर यिनीहरूलाई हुर्काई बढाइ गरेको ती सबै कुराहरूको पछुतो हुने थियो। सिकाएको यो पाठ यिनीहरूलाई मात्रै होइन, त्यस्ता हजारौं छोराछोरीहरूलाई हो जसले आफ्ना आमा बाउलाई कुटपिट गर्छन्, घरबाट निकाल्छन्, सम्पत्तिका लोभका लागि डराउन दिने धम्काउन दिने गर्छन् नि, तिनीहरू सबैका लागि हो। तैँले यिनीहरूलाई माफी माग्न लगाएर एकदमै राम्रो काम गरिस् बाबु, यस्ता कपुतहरूलाई त कडा भन्दा कडा सजाय हुनुपर्छ भनेर सीताकी आमा रुँदै भन्छन्। यसरी रमेशको तारिफ गर्दाखेरि चाहिँ बाजे, घनश्याम काका, काकी सबैजना खुसी थिए, रमेश पनि खुसी थिए। अनि अझ सीताकी आमाले चाहिँ स्याबास बाबु स्याबास, तैँले एकदमै राम्रो काम गरिस् भनेर रमेशलाई ताली बजाउँदै धन्यवाद दिँदै गर्छिन्। साँच्चै नै सीताको दाइ त सम्पत्तिकै मायाले आएको रहेछ, आमाको मायाले आएको भए त्यसरी आमाको सम्पत्ति बेच्नका लागि आमालाई मार्न पनि तयार हुन्थ्यो र यस्ता छोराछोरी जन्मिनुभन्दा त नजन्मिएकै बेस। अनि रमेशले सीताको दाईलाई कुटेर एकदमै राम्रो काम गरे। अब चाहिँ सीताको दाई भाउजू दुवैजनालाई गाउँ समाजका सबै मान्छेहरू मिलेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।